नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। यो भन्दा अघिल्लो भिडियोहरुमा हामीले लोकसेवा अन्तर्गतको विभिन्न अर्गनाइजेसनहरुसँग रिलेटेडको क्वेसन एन्सरको बारेमा चर्चा गरेको थियौं। यो भिडियोमा हामी आज सोशल सेक्युरिटी फन्ड सामाजिक सुरक्षा कोषको क्वेसन एन्सरको बारेमा चर्चा गर्न जाँदैछौँ। यो 2076 4 महिना 29 गते भएको एक्जाम हो र मसँग भएको क्वेसनमा अहिले मैले कि डी लाई मानेको छु। यो ABCD क्वेसनको प्याटर्न मात्र फरक हुन्छ, तर सबै क्वेसनहरू एउटै हो, त्यही भएर भिन्दै हुँदैन, क्वेसन एउटै हुन्छ, प्याटर्न तलमाथि पजल मात्र गरिएको हुन्छ। तपाईहरुले यो एउटा क्वेसन हेर्नुभयो भने सबै कीको लागि पुग्छ। र अहिलेसम्म तपाईहरुले DIT सोलुसनलाई मन पराइदिनु भयो, लाइक गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईहरुलाई यस्तो खालको क्वेसनहरू तपाईहरुसँग छ, सरकारी निकायसँग सोधिएको क्वेसनहरू, तातातै सोधिएको अथवा भविष्यमा सोध्ने क्वेसनहरूको एन्सरहरू तपाईहरुलाई चाहिएको छ भने तपाईहरुले हामीलाई इमेल गर्न सक्नुहुन्छ ditsolutionnepal@gmail.com मा। र तपाईहरुले हामीलाई क्लासहरूको लागि हामीले अनलाइन क्लास पनि लिन्छौँ र अफलाइन क्लास पनि लिन्छौँ। त्यो क्लासहरूको बारेमा जानकारी लिनु पर्यो भनेदेखि हाम्रो सम्पर्क नम्बरमा तपाईले सम्पर्क गर्न पनि सक्नुहुन्छ। र यति भन्दै अब म क्वेसन एन्सर सिरिजतिर लाग्छु। सबभन्दा फर्स्टमा क्वेसन नम्बर 1 को कुरा गरौँ। क्वेसन नम्बर 1 को कुरा गर्नु पर्दाखेरि where we need to right click to display taskbar and start menu properties dialog box भनेर भन्छ। फर्स्टमा बुझ्नुहोस् है, क्वेसन बुझ्नुहोस् अनि त्यस पछाडि एन्सर बुझ्नुहोस्, सजिलो हुन्छ। र म तपाईहरुलाई बारम्बार थाहा छँदैछ, डिटेल्समा देखाइदिन्छु, सबै चिज गरेर देखाइदिन्छु, एउटा कन्फिडेन्ट लेभल बढाउँछु तपाईहरुको म। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोस्, स्किप नगरिकन हेर्नु होला, स्किप गरेर नछुटाउनु होला, छुटेपछि गाह्रो हुन्छ पछि तपाईहरुलाई। ल हेर्नुहोस् है, यहाँ भन्न खोजेको कुरा के छ भन्दाखेरि हाम्रो start menu properties dialog box भनेर भन्छ है। अब त्यो ल्याउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि टास्क बारमा राइट क्लिक गर्नु पर्यो। अब तपाईहरुले यहाँनिर गएर हेर्न पनि मिल्छ यो कुरालाई। हेर्नको लागि जस्तै हेर्ने हो भनेदेखि चाहिँ जस्तै हाम्रो यहाँनिर मुनिपट्टि देख्न सक्नुहुन्छ, अलिकति थोरै स्क्रिनमा देखिराख्नु भएको छ होला तपाईहरुले। जस्तै यहाँनिर गएर हेर्नुभयो भने यो मुनिको स्क्रिन, यसलाई हामी टास्क बार भन्छौँ। यसलाई राइट क्लिक गर्दाखेरि प्रपर्टिजमा क्लिक गर्नुभयो भने यो जुन मेनु, यो एउटा डायलग बक्स एपियर भइराखेको छ है, यही डायलग बक्सको बारेमा कुरा गर्न खोजिएको भयो यहाँनिर। त्यही भएर तपाईहरुले यहाँनिर के बुझ्नु पर्यो त, यसको एन्सर क्वेसन नम्बर 1 को एन्सर भनेको चाहिँ टास्क बार हो भनेर बुझ्नु पर्यो। अब त्यस्तै गरी गएर अर्को छ क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 को कुरा गर्नु पर्दाखेरि what is the shortcut key for showing find and replace dialog box to replace and place of a text by another text भनेर भन्छ। यो कन्ट्रोल याच, यो भन्दा अगाडिको भिडियोहरुमा हामीले यसको कुराहरू डिटेल्समा हेरिसकेको छौँ, त्यही भएर यसमा म धेरै गइनँ। अब यहाँ सर्टकट कीहरू कन्ट्रोल are भनेको अलाइन राइट भइहाल्यो, कन्ट्रोल टी भनेको इन्क्रिज ह्याङ्गिङ इन्डेन्ट भइहाल्यो, कन्ट्रोल डी भनेको ओपन फन्ट डायलग बक्स भइहाल्यो। यो मैले अरू पनि डिटेल्सको लागि राखिदिएको छु यहाँनिर। अनि त्यस्तै गरी गएर अर्को भन्छ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 को कुरा गर्नु पर्दाखेरि gutter position can be set in following position भनेर भन्छ। यो भनेको अब गटर पोजिसनमा चाहिँ लेफ्ट एन्ड टप दुईटा चिजको लागि चाहिँ हामीले सेट गर्न मिल्छ। तपाईहरुले यसलाई पनि हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिरबाट गएर यो रुलरमा डबल क्लिक गरिदिन्छु। रुलरमा डबल क्लिक गर्ने बित्तिकै हाम्रो पेज सेटअपको डायलग बक्स आउँछ। अब यो पेज सेटअपको डायलग बक्स आइसके पछाडि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ गटर पोजिसन। गटर पोजिसनमा चाहिँ लेफ्ट र टप हुन्छ। यही कुरा यहाँनिर भन्न खोजिएको भयो। र अब तपाई यदि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ, अहिलेसम्म DIT सोलुसनलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। र हामीले जहिले पनि आइटीसँग रिलेटेडको भिडियोहरू अपलोड गर्छौँ, आइटीसँग रिलेटेडको महत्त्वपूर्ण जानकारीहरूको बारेमा भिडियोहरू बनाउँछौँ। हामीले योभन्दा अगाडि कम्प्युटर अपरेटरको एउटा प्लेलिस्ट नै छ, त्यस्तै गरी प्र्याक्टिकलको प्लेलिस्ट छ, त्यस्तै गरी IT पोलिसीको प्लेलिस्ट छ, नेपालको संविधानको प्लेलिस्ट छ, त्यो हेर्न पनि सक्नुहुन्छ। त्यो सबै कुराहरू हाम्रो जति पनि भिडियोहरू छ हामीले डिटेल्समा राखेको हुन्छौँ र के कारणले हो एन्सर हामीले डिटेल्समा देखाउँछौँ, त्यही भएर त्यो भिडियोहरू हेर्नुहोला। अब म जान्छु क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 को कुरा गर्नुपर्दा key combination use for align right is control R। Control R गर्नुभयो भने अलाइन राइट हुन्छ। यो पनि सजिलै कुरा भयो, त्यही भएर मैले यसलाई यहाँ गरेर देखाइनँ, तपाईहरुले हेर्न पनि सक्नुहुन्छ। अब जस्तै कुनै एउटा टेक्स्ट लेख्नुभयो भनेदेखि कुनै एउटा लेखिएको टेक्स्टलाई चाहिँ तपाईहरुले कतापट्टि अलाइन मिलाउने भन्ने कुराहरू आउँछ। जस्तै मैले सिम्पल यो एउटा टेक्स्ट छ, यसलाई मैले कन्ट्रोल are गरेँ भने चाहिँ राइट अलाइनपट्टि जाने भयो। यही कुरा भन्न खोजेको भयो यहाँनिर। अर्को छ क्वेसन नम्बर 5।
क्वेसन नम्बर 5 को कुरा गर्नु पर्दाखेरि where the new comment tool resides in word processor भनेर भन्छ। न्यू कमेन्ट चाहिँ हाम्रो वर्ड प्रोसेसरको रिभ्यू ट्याबमा हुने भयो। जस्तै 5 को एन्सर भनेको चाहिँ डी भयो। जस्तै यसलाई पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ रिभ्यूमा जानुभयो भने न्यू कमेन्ट भनेर देख्न सक्नुहुन्छ। त्यही कुरा भन्न खोजेको भयो यहाँनिर, त्यही भएर क्वेसन नम्बर 5 को एन्सर भनेको डी भयो। त्यस्तै गरी गएर अर्को छ हाम्रो यहाँनिर हेर्नुहोस् है क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 को कुरा गर्नु पर्दाखेरि dash is use to convert from upper case to lower case and vice versa भनेर भन्छ, टगल केस। हेर्नुहोस् है, अब मैले यो चेन्ज केसको बारेमा अगाडिको भिडियोहरुमा भनिसकेको छु। अगाडिको भिडियोमा पनि हामीले क्वेसनहरुको बारेमा डिस्कसन गरिसकेको छौँ। यदि तपाईले अगाडिको भिडियोहरु हेर्नु भएको छैन भने हेर्नुस्, त्यहाँनिर हामीले सोधिएको हाम्रो लोकसेवामा अगाडि नै सोधिसकेको क्वेसनहरु, नेपाल प्रहरीमा सोधिसकेको क्वेसनहरुको बारेमा चर्चा गरिसकेको छौँ। त्यो भिडियो पनि हेर्नुस्। र कम्प्युटर अपरेटरको फन्डामेन्टलको, HTML को, डाटाबेसको, वर्डको, एक्सेलको सबै प्राय जस्तो हामीले भिडियोहरु अपलोड गरिसकेको छौँ। त्यो भिडियोहरु हेर्नुस्, एकदम ज्ञानवर्धक छ। अब जस्तै यहाँनिर गएर हेर्ने हो भनेदेखि मैले यति एउटा सेन्टेन्स छ, यो सेन्टेन्समा चाहिँ के गरिदिन्छु त भन्दाखेरि यो ठाउँमा गएर चेन्ज केसमा गएर टगल केस गरिदिन्छु। जस्तै म पहिला क्यापिटलाइज is गरिदिन्छु। हेर्नुस् है, क्यापिटलाइज is गर्दा के भयो, अगाडिको अगाडिको अक्षर क्यापिटल भयो। अब यसैलाई मैले यहाँनिरबाट गएर टगल केस गरेँ भने जुन अक्षर क्यापिटलमा छ त्यो स्मल बन्छ र स्मलमा भएको अक्षर क्यापिटलमा बन्छ। त्यही कुरा भन्न खोजेको भयो यहाँनिर टगल केस है। यसको एन्सर भनेको 6 नम्बरको एन्सर भनेको ए भयो है। डिटेल्समा हेर्नुहोस्, पछि कन्फिडेन्ट हुन्छ, टिक लाउने बेलामा सजिलो हुन्छ कि तपाईहरुलाई। त्यही भएर ए मैले त यो गरेर हेरेको थिएँ। अब यो तपाईहरुले पछि भिडियो हेरिसके पछाडि पज गर्दै आफूले डिटेल्समा गर्दै गर्नुभयो भने त झन् तपाईहरुलाई सजिलो हुन्छ, घोकेर बस्नु पर्दैन। अब म जान्छु क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 को कुरा गर्नु पर्दा what function key is use hyperlink facility भनेर भन्छ। अब कन्ट्रोल के भनेर बुझ्नु पर्यो। हाइपरलिंकको फ्यासिलिटी चाहिँ हाम्रो कन्ट्रोल के बाट हामीले लिन सक्छौँ। जस्तै तपाईले हाइपरलिंक भनेको इलेक्ट्रोनिक लिंक्स भयो। अब कस्तो हुन्छ त भन्दाखेरि जस्तै तपाईहरुलाई यदि दुईटा डकुमेन्ट बीच लिङ्क गर्नु पर्यो भने हाइपरलिंकको युज गरिन्छ र हाइपरलिंकको सर्टकट की भनेको चाहिँ कन्ट्रोल के भयो। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले कन्ट्रोल के भनेको चाहिँ हाइपरलिंकको सर्टकट की भयो। अनि त्यस्तै गरी गएर क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 को कुरा गर्नु पर्दाखेरि which tool of word processor is use for creating document with set of style and formatting setting भन्छ। यसको एन्सर टेम्प्लेट भइहाल्यो। क्वेसन नम्बर 8 को एन्सर भनेको बी भयो। त्यस्तै गरी गएर key combination use for thesaurus is है, थेसारसको लागि चाहिँ हामी सिफ्ट F7 को प्रयोग गर्छौँ। अब हामीले यो कुरा पनि हेर्न सक्छौँ। जस्तै थेसारस भनेको चाहिँ अब हामीले मैले यहाँनिर चाहिँ चिफ अथवा CHIEF chief भनेर लेखेँ। अब यतिलाई मैले सेलेक्ट गर्छु। जस्तै यतिलाई मैले यहाँनिर सेलेक्ट गर्छु। सेलेक्ट गरेर मैले सिफ्ट F7 थिचेँ भने, सिफ्ट F7 थिचेँ भने चाहिँ हाम्रो थेसारस चाहिँ देखिने भयो। अब हाम्रो थेसारसको लागि चाहिँ सिफ्ट F7 को युज हुन्छ भनेर बुझ्नु पर्यो तपाईहरुले है। यहाँनिर देख्न सक्नुहुन्छ चिफ भनेको लिडर, रुलर, हेड हो भनेर यसरी चाहिँ हामीले यसको युज गर्न सक्छौँ। त्यस्तै गरी गएर अर्को छ क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 को कुरा गर्नु पर्दाखेरि when you split a window is divided into many panes। अब यसको एन्सर भनेको 2 भयो। यो पनि तपाईहरुले गरेर हेर्न सक्नुहुन्छ। यहाँ भ्यू भित्र गएर चाहिँ स्प्लिट भन्ने छ, स्प्लिटमा गएर क्लिक गर्नुभयो भने यसले दुईटा भागमा चाहिँ यसरी डिभिजन गराउँछ। र स्प्लिट गर्दा के हुन्छ भन्दाखेरि जस्तै मैले यहाँनिर चाहिँ केही थपेँ भने माथि पनि त्यो चेन्जेसहरू चाहिँ देखाउँदै गइरहेको हुन्छ र यसलाई हटाउनु पर्यो भने हामीले यहाँ रिमुभ स्प्लिट गरेर हटाउन सक्छौँ। त्यही कुराको बारेमा भन्न खोजिएको भयो यहाँनिर क्वेसन नम्बर 10 को एन्सर। र अब तपाईहरुले एउटा कुरा के छ भन्दाखेरि इक्जाम जतिखेर आउँछ त्यतिखेर तात्तिनुहुन्छ तपाईहरु, अरू बेलामा सुमसाम केही पनि गर्नुहुन्न। त्यो बानी एकदम अहिलेदेखि छोड्नुहोस्। एक महिना पढेर लोकसेवामा नाम निकाल्न गाह्रै हुन्छ के, त्यो नगर्नुहोस्। अलिकति मजाले अरू बेलामा पनि हेर्नुहोस्, क्वेसनहरू डिस्कसनहरू गर्नुहोस्। हामीले फेसबुकमा ग्रुप खोलिदिएको छौँ अहिले, अब तपाईहरुले चाहिँ यो ग्रुपहरू जोइन गर्नुहोस्। यहाँ हामीले कम्प्युटर अपरेटरसँग रिलेटेडको ग्रुप राखिदिएको छौँ। यो ग्रुप भनेको चाहिँ एक्जाम आएको बेलामा मात्रै सुई सुई आउने लेख्ने ठाउँ होइन। यो जतिखेरै पनि तपाईहरु फ्री भएको बेलामा यो ग्रुपको युज गर्नुहोस्, यो ग्रुपमा आएर क्वेसनहरू राख्नुहोस्। र मैले भनिहालेँ अब नर्मल्ली 5वटा भन्दा बेसी कमेन्टहरू आयो भने र त्यो ठाउँमा एन्सरहरू तपाईहरुलाई कन्फ्युजन भयो भनेदेखि त्यो बेलामा DIT सोलुसनलाई ट्याग गर्नुहोस् त्यहाँनिर, त्यो अनुसारले हामीले एन्सरहरू चाहिँ राखिदिने काम गर्छौँ। अब यो ग्रुपमा चाहिँ तपाईहरुले आएर चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो कम्प्युटर अपरेटर IT assistant लोकसेवा तयारी भन्ने छ, ग्रुप बाई DIT solution भनेर छ। अनि कतिजनाले चाहिँ अब भ्याकेन्सीहरू नयाँ नयाँ आएको भ्याकेन्सीहरू हामीलाई थाहा भएन सर, कसरी थाहा पाउने भनेर चाहिँ भन्नुभएको कारणले गर्दाखेरि हामीले अर्को एउटा ग्रुप पनि बनाएको छौँ, IT jobs and intern Nepal भनेर। यो ग्रुपमा चाहिँ हामीले आइटीसँग रिलेटेडको जबहरू चाहिँ पोस्ट गर्छौँ र हामी एउटा IT company, एउटा सफ्टवेयर डेभलपमेन्ट कम्पनी पनि हौँ। हाम्रो कम्पनीबाट चाहिँ हामीले सफ्टवेयरहरू डेभलप गर्छौँ, कलेजको सफ्टवेयर, स्कुलको सफ्टवेयर, एकाउन्टिङ सफ्टवेयरहरू पनि डेभलप गर्छौँ। हाम्रो डिपार्ट डिपार्ट छ सबै चिज, एउटा डिपार्टले चाहिँ अब त्यो काम पनि गर्छ। अब त्यही भएर तपाईँहरूले यो ठाउँमा गएर हामीलाई चाहिने भ्याकेन्सीहरू पनि पोस्ट गरिराखेको हुन्छौँ हामीले र यो ग्रुप पनि जोइन गर्नुहोस्। यहाँनिर चाहिँ भ्याकेन्सीहरू, लेटेस्ट भ्याकेन्सीहरू के के छ सबै प्राय जस्तो आइटीसँग रिलेटेडको भ्याकेन्सीहरू देख्न सक्नुहुन्छ, इन्टर्नहरू देख्न सक्नुहुन्छ। यो ग्रुप पनि जोइन गर्नुभयो भने राम्रो हुन्छ तपाईँहरूको लागि। अब म जान्छु क्वेसन नम्बर 11 मा। क्वेसन नम्बर 11 को कुरा गर्नु पर्दाखेरि which is a small square in lower right corner of a selected cell or range that you can use to copy one cell to adjacent cell or to create a series भनेर भन्छ। फिल ह्यान्डल, मैले फिल ह्यान्डलको बारेमा योभन्दा अगाडिको भिडियोमा गरेर देखाइदिइसकेको छु, कसरी फिल ह्यान्डलको युज हुन्छ, के के हुन्छ भन्ने कुराहरूको बारेमा चर्चा गरिसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने यसको डिटेल्स हेर्नलाई अगाडिको भिडियोहरू पनि हेर्नुहोला। अब म जान्छु क्वेसन नम्बर 12 मा। क्वेसन नम्बर 12 को कुरा गर्नुपर्दा formula palette is use to भनेर भन्छ। यसको एन्सर भनेको बी भयो, create and edit formulas containing function. यसको पनि मैले गरेर देखाइदिइसकेको छु तपाईँहरूलाई, त्यो स्क्रिनसटै हालेर पनि देखाइदिइसकेको थिएँ योभन्दा अघिल्लो भिडियोमा। त्यो भिडियो हेर्नुभएको छैन भने यसको पनि डिटेल्समा मैले भनिदिइसकेको छु। एउटा अब कतिजनाले कन्टिन्यू भिडियो हेरिराख्नु भएको हुन्छ, त्यही भएर त्यो पहिला भनेको कुरा यहाँ फेरि भन्दा अल्छी लाग्छ, त्यही भएर मैले त्यो चिज जुन चिज अघिल्लो भिडियोमा भनिदिइसकेको हुन्छु त्यो यहाँ गरेर बस्दिनँ मैले, त्यही भएर अगाडिको भिडियोहरू पनि हेर्नु होला डिटेल्समा थाहा पाउनको लागि। त्यस्तै गरी गएर अर्को छ क्वेसन नम्बर 13 मा। 13 को कुरा गर्नु पर्दाखेरि which of the following is an example of an absolute cell reference भनेर भन्छ। अब यसको एन्सर भनेको सी भयो। अब एब्सोल्युट सेल रेफरेन्सको लागि चाहिँ हामीले F4 को युज गर्छौँ। तपाईहरुले किबोर्डमा F4 थिच्नु भयो भने चाहिँ यो डलर सिम्बल कोलमको नामको अगाडि र रोको नामको अगाडि डलर सिम्बल अटोमेटिकली आउँछ। यो एक्सेलसँग रिलेटेडको क्वेसन भयो। 13 को एन्सर भनेको सी भयो। तपाईहरुले यो पनि गरेर हेर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर चाहिँ गएर तपाईहरुले जस्तै इक्वल टु गर्नुभयो, कुनै एउटा सेल एड्रेसमा क्लिक गरेर F4 थिचिदिनु भयो भनेदेखि चाहिँ यसको अगाडि पछाडि चाहिँ यसरी डलर आउँछ। यो पनि तपाईहरुले गरेर हेर्न सक्ने कुरा भयो। यो भयो हाम्रो 13 को कुरा। अनि त्यस्तै गरी गएर 14 को कुरा गर्नु पर्दा which of the following is not equal to operator in spreadsheet भन्छ। ग्रेटर देन र लेस देन सिम्बल भएको, यसलाई हामी एङ्गुलर ब्राकेट पनि भन्छौँ। जस्तै मैले इक्जाम्पलको लागि is equal to गरेँ, 5 is not equal to 10 गरेँ, यो साँचो हो, त्यही भएर ट्रु भनेर देखाउँछ। यसरी तपाईहरुले यो कुराहरू सबै मैले बनाएको भिडियोको एउटा DIT को भिडियोको महत्त्वपूर्ण पार्ट के छ भनेदेखि डिटेल्समा पाउनुहुन्छ के, जे चिज पनि तपाईहरुलाई सबुत सहित भन्छन् नि, सबुत सहित पाउनुहुन्छ। त्यही भएर भिडियो स्किप नगर्नुहोस्, मजाले लास्टसम्म हेर्नुहोस्, धेरै जनरल नलेज तपाईहरुको धेरै इन्क्रिज हुन्छ। र हामीले लोकसेवाको तयारी कक्षाहरू पनि गराउँछौँ, तपाईहरुले DIT सोलुसनमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले अपरेटरको, IT असिस्टेन्टको, कम्प्युटरसँग रिलेटेडको अरू ट्रेनिङहरू पनि गराउँछौँ। तपाईहरुलाई त्यस्तो ट्रेनिङहरू चाहियो, डिटेल्समा पढ्न मन लाग्यो भने DIT सोलुसनलाई सम्झिन पनि सक्नुहुन्छ। DIT सोलुसनको कन्ट्याक्टहरू सबै हाम्रो डिस्क्रिप्सनमा पनि हुन्छ, अथवा तपाईहरुले चाहिँ हाम्रो वेबसाइट ditsolution.com.np भन्ने छ, यसमा गएर चाहिँ तपाईहरुले कन्ट्याक्टको पेजमा गएर यहाँनिर लास्टमा जानुभयो भनेदेखि कन्ट्याक्टको पेज पनि छ, कन्ट्याक्ट अस now, यो पेजभित्र जानुभयो भनेदेखि कन्ट्याक्टहरू नम्बरहरू पनि पाउनुहुन्छ। र साथसाथै तपाईहरुलाई computer operator, IT assistant, assistant computer अपरेटरलाई चाहिने मटेरियलहरू हामीले वेबसाइटमै राखिदिएको छौँ। यो ditsolution.com.np मा गएर कोर्सेस भन्ने ट्याब छ। अब मोबाइलमा खोल्दाखेरि चाहिँ तपाईँको कोर्सेस ट्याब नदेखिन सक्छ, तपाईँहरूको चाहिँ त्यो बर्गर आइकनमा आउन सक्छ। त्यही भएर तपाईँहरूले चाहिँ मोबाइलको लागि हो भनेदेखि चाहिँ तिनवटा डट हुन्छ, त्यो तिनवटा डटमा यसरी तिनवटा ड्यास देखाएर आउँछ, त्यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि यहाँनिर कोर्सेस भनेर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। कोर्सेस भन्नेमा जानु, अनि कोर्सेसमा गइसके पछाडि तपाईँको कोर्सेसभित्र चाहिँ कोर्सहरू छ, हाम्रोमा ट्रेनिङ हुने कोर्सहरू छ। त्यसको लास्टमा जानुभयो भनेदेखि चाहिँ तपाईँहरूले यहाँ भ्यू अल फ्री डाउनलोड भन्ने छ, त्यसमा क्लिक गर्नुभयो भने कम्प्युटर अपरेटरको लागि, IT असिस्टेन्टको लागि र अरू ठाउँमा जति पनि अपरेटर, एसिस्टेन्ट अपरेटरहरूको लागि चाहिने मटेरियलहरू हामीले यो साइडमा राखेको छौँ। यो फ्रीमा तपाईँहरूले यो साइडमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। टाइपशाला सफ्टवेयरदेखि लिएर नेपाली किबोर्डको टाइपशालाको स्टाइलदेखि लिएर फन्टहरूदेखि लिएर चाहिने जति प्राय मटेरियलहरू हामीले साइडमा राखेको छौँ। अब म जान्छु क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15 को कुरा गर्नु पर्दाखेरि which function in MS Excel count the number of character in a cell भनेर भन्छ। अब यसको एन्सर भनेको डी भयो। जस्तै तपाईहरुले हेर्नुभयो भनेदेखि यहाँनिर मैले के गरिदिन्छु, DIT भनेर लेखिदिन्छु। अब is equal to गर्छु, LEN गर्छु। अब यो ल्याउनु पर्यो भने ट्याब थिच्नुहोस्, त्यो आफै आउँछ। यो टेक्स्टमा क्लिक गर्छु, ब्राकेट बन्द गर्छु, इन्टर गर्छु, 3 भनेर देखायो है। डिटेल्समा हेर्नुहोस् है, पछिसम्म चाहिन्छ यो। मैले गरेको चिज याद गर्नुभयो भनेदेखि, आफूले प्र्याक्टिस गर्नुभयो भनेदेखि पछि तपाईँहरूले बुक कण्ठ पारेर घोकेर बस्नु पर्दैन, एउटा तपाईँहरूको कन्फिडेन्ट लेभल बढ्छ। त्यही भएर सबै चिज गर्दै हेर्दै गर्दै हेर्दै गर्नुहोस्। जतिखेर इक्जाम आयो त्यतिखेर पढ्न नबस्नुहोस्, त्यस्तो भयो भने गाह्रो हुन्छ। तपाईँहरूले चाहिँ मजाले आफूले प्र्याक्टिस पनि गर्दै गर्नुहोस्, ग्रुपमा गएर पोस्ट गर्नुहोस्, त्यहाँनिर कन्फ्युजन भएको कुरा हामीलाई मेल पनि गर्न सक्नुहुन्छ, त्यही ग्रुपमा हामीलाई ट्याग पनि गर्न सक्नुहुन्छ। त्योबाट तपाईँहरूलाई हामी सोलुसनहरू दिइहाल्छौँ। अब म जान्छु क्वेसन नम्बर 16 मा। क्वेसन नम्बर 16 को कुरा गर्नु पर्दाखेरि which of the following statement about hidden and unhidden worksheet is correct भनेर भन्छ। यसको एन्सर भनेको सी भयो। A hidden worksheet cannot be inadvertently deleted भनेर भन्छ क्या। यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ एकदम थाहा नभइकन त्यसरी हिडनवालालाई चाहिँ डिलिट गर्न सकिँदैन भनेर भन्न खोजेको भयो। 16 को एन्सर भनेको सी भयो। त्यस्तै गरी गएर अर्को 17 भन्छ। 17 को कुरा गर्नु पर्दा which spreadsheet features is used to highlight specified cell भनेर भन्छ। अब यसको एन्सर भनेको चाहिँ बी भयो, कन्डिसनल फर्मेटिङ। कन्डिसनल फर्मेटिङको थोरै देखाइदिन्छु। जस्तै अब हाम्रो यहाँनिर मैले कुनै एउटा डाटा रेन्जहरू टाइप गरिदिएँ भने त्यो डाटा रेन्जमा चाहिँ कुन चाहिँ डाटालाई चाहिँ सेलेक्ट गर्ने भनेर चाहिँ अब हामीले चाहिँ मिलाउन सक्छौँ। कन्डिसनल फर्मेटिङको युज गरेर सेलेक्ट गर्नुहोस्, कन्डिसनल फर्मेटिङमा जानुहोस्, कन्डिसनल फर्मेटमा हाइलाइट गर्नु। अब ग्रेटर देन गर्ने कि लेस देन गर्ने कि बिट्विन गर्ने कि इक्वल टु गर्ने कि यहाँबाट दिन मिल्छ। जस्तै मैले इक्वल टु गरेँ, इक्वल टु गरेर मैले 45 गरेँ, 45 गरेँ। अब 45 भएकोलाई कसरी हाइलाइट गर्ने त भन्दाखेरि मैले चाहिँ रेड टेक्स्ट भनेर राखिदिन्छु। यो गरेर ओके गरेँ भने त्यति भाग चाहिँ हाइलाइट भयो है। यसरी चाहिँ हामीले कन्डिसनल फर्मेटिङको युज गर्न सक्छौँ र हाइलाइट गर्न सक्छौँ भनेर भन्नु खोजेको। क्वेसन नम्बर 17 को एन्सर भनेको चाहिँ बी भयो। अब त्यस्तै गरी गएर क्वेसन नम्बर 18, यो क्वेसनको बारेमा हामीले अगाडि पनि चर्चा गरिसकेको छौँ। Which one is not correct भनेर भन्छ। Primary key must be numeric field only है। अब हाम्रो न्युमेरिक फिल्ड मात्रै हुनुपर्छ भन्ने छैन, प्राइमेरी की भनेको अल्फाबेट पनि हुन सक्छ भनेर भन्न खोजेको भयो। अब त्यस्तै गरी गएर 19 को एन्सर भनेको अल अफ एबभ है। 19 को एन्सर भनेको डी भयो। Database management systems are features with है, यहाँनिर भएको सबै कुराहरू चाहिँ हुन्छ डाटाबेस म्यानेजमेन्ट सिस्टममा, त्यही भएर हाम्रो यसको एन्सर भनेको डी भयो 19 को एन्सर चाहिँ। अनि त्यस्तै गरी गएर 20 को कुरा गर्नु पर्दाखेरि which field property is used to hide actual input by content like star भनेर भनेको छ। अब यसको बारेमा हामीले डाटाबेससँग रिलेटेडको भिडियो बनाएको थियौँ, त्यो भिडियोमा चर्चा गरेको थियौँ इनपुट मार्क्समा चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ त्यो भिडियो हेर्नु होला एकचोटि डाटाबेससँग रिलेटेडको। त्यसमा चाहिँ हामीले चाहिँ इनपुट मार्क्सको युज गऱ्यौँ भनेदेखि चाहिँ टेक्स्टहरूलाई कसरी मार्क्स गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँनिरबाट गएर हेर्न सक्छौँ हामीले। र अब सबै कुराहरू भिडियोमा मात्र पोसिबल हुँदैन, त्यही भएर हामीले क्लासहरू पनि लिन्छौँ कम्प्युटर अपरेटरको। र तपाईँहरूलाई अब तपाईँहरू अलि भ्यालीबाट बाहिर हुनुहुन्छ भनेदेखि हामीले अनलाइन क्लासको पनि फ्यासिलिटी दिएको छौँ। अनलाइन क्लास तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ भ्याली बाहिरको स्टुडेन्टहरूले। र अब अहिले पनि हाम्रो अनलाइन क्लासहरू पनि रनिङ भइराखेको छ। त्यस्तै गरी गएर अफलाइनमा यहीँनिर आएर पनि स्टुडेन्टहरू जोइन गरिराख्नु भएको छ। त्यही भएर तपाईँहरूले पनि यो भ्यालीमा पोसिबल हुन्छ भने यहीँ आएर गर्नुहोस् र पोसिबल छैन भने DIT सोल्युसनमा अनलाइनबाट क्लास लिन पनि पाउन सक्नुहुन्छ तपाईँहरूले। र डिटेल्समा यो कुराहरू चाहिँ हामीले अनलाइनबाट पनि सिक्न सक्छौँ। अब म जान्छु क्वेसन नम्बर 22। क्वेसन नम्बर 22 को कुरा गर्नु पर्दाखेरि to present slide show from current slide you pass भनेर भन्छ। यसको एन्सर भनेको सिफ्ट या 5। यसको बारेमा पनि मैले अघिल्लो भिडियोमा चर्चा गरिसकेको छु, त्यो अघिल्लो भिडियोमा गएर यसको पनि डिटेल्स हेर्न सक्नुहुन्छ तपाईँले। त्यस्तै गरी गएर अर्को छ क्वेसन नम्बर 23।
क्वेसन नम्बर 23 को कुरा गर्नु पर्दाखेरि which among the following is used to launch an application while clicking a button in PowerPoint presentation भनेर भन्छ। यसको एन्सर भनेको सी भयो। यो तपाईहरुले गरेर हेर्न सक्नुहुन्छ। जस्तै अब पावर पोइन्ट खोल्नु भयो भनेदेखि पावर पोइन्टमा चाहिँ तपाईहरुले जस्तै कुनै एउटा सेप लिएर आउनुस्, सेपमा गएर कुनै एउटा सेप ड्र गर्नु। सेप ड्र गरिसके पछाडि यो सेपलाई चाहिँ तपाईहरुले एक्सन दिन सक्नुहुन्छ र यो एक्सनले गरेर तपाईहरुले रन प्रोग्राम यहाँनिरबाट गएर कुन चाहिँ प्रोग्राम खोल्ने हो ब्राउज गरेर चुज गरेर चाहिँ प्रोग्रामहरू खोल्न मिल्छ भनेर भन्न खोजिएको भयो। अब प्रोग्राम फाइलभित्र गएर हाम्रो त्यसको एक्सटेन्सन दियौँ भने त्यो प्रोग्राम चाहिँ हामीले खोल्न सक्छौँ, त्यो कुरा गर्न खोजिएको भयो यहाँनिर। त्यस्तै गरी गएर क्वेसन नम्बर 24 को कुरा गर्नु पर्दाखेरि which features of presentation software is used to create consistent layout throughout the presentation भनेर भन्छ। यसको एन्सर भनेको चाहिँ ए भयो, स्लाइड मास्टर। अब यहाँनिर चाहिँ स्लाइड मास्टर भन्ने बित्तिकै सबै स्लाइडको लागि युज गरिन्छ भने लेआउट मास्टर भनेको पर्टिकुलर स्लाइडहरूको लागि युज गरिन्छ। यो चाहिँ एउटा तपाईहरुलाई जनरल नलेजको लागि मैले यहाँनिर राखिदिएको छु। अब अर्को छ क्वेसन नम्बर 25। क्वेसन नम्बर 25 को कुरा गर्नु पर्दा हेर्नुहोस् है, यो गरेर देखाउँछु है म तपाईहरुलाई डिटेल्समा देखाउँछु, ध्यान दिएर हेर्नुहोस्, अल्छी नगर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्, स्किप नगर्नुहोस्। धेरै राम्रो राम्रो क्वेसनहरू यो सोधिएकै क्वेसन भयो, त्यही भएर यो क्वेसन भविष्यमा नसोधिएला भन्ने छैन। अहिले हेर्नुभयो भनेदेखि पछि तपाईहरुलाई सरकारी जागिर के मजा आउँछ, छुट्टै खान मजा आउँछ। त्यही भएर अब यो डिटेल्समा हेर्नुहोस्, स्किप नगर्नुहोस्। अब जस्तै हेर्नुहोस्, which one of the following piece of code produce output x square भन्छ। X square निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ त सुपर स्क्रिप्टको युज गर्छौँ, SUP भन्नेको युज गर्छौँ भनेर भन्न खोजेको। यो एउटा क्वेसन भयो। म यो तिनटैलाई अहिले एकैचोटि गरेर देखाउँछु भनेर मैले योभन्दा तल्लो क्वेसनमा गएँ म। अर्को छ हाम्रो 26 मा। क्वेसन नम्बर 26 को कुरा गर्नु पर्दाखेरि which tag is used to display the number list भनेर भन्छ। हेर्नुहोस् है, अब यहाँ तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि OL है, अर्डर लिस्ट भनेर भन्छ के। अनअर्डर लिस्ट भनेको UL भयो, OL भनेको अर्डर लिस्ट भयो। अब हामीले यसमा के बुझ्नु पर्यो भन्दाखेरि OL को युज गर्छौँ। यो अहिले म तपाईहरुलाई लाइभमा यहाँनिर गरेर देखाइदिन्छु, यो डिटेल्समा देखाउँछु, स्किप नगर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब जस्तै अर्को छ क्वेसन नम्बर 27 मा the HTML tag is used to create a hyperlink is। अब यसको 27 को एन्सर भनेको ए भयो है। हाम्रो यो प्याटर्नमा यो फर्म्याटमा छ भनेदेखि हाम्रो चाहिँ हाइपरलिङ्कमा हुन्छ भनेर भन्न खोजेको। यो तिनटैलाई मैले समेटेर यहाँनिर लेखिदिइसकेको छु। जस्तै यसको ठाउँमा म एक्स राखिदिन्छु अहिलेलाई। अब यति गर्दाखेरि अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यसको आउटपुटमा अब त्यहाँ अहिले मैले यहाँ रन गरेर सजिलो होस् भनेर पहिल्यै रन गरेर राखेको थिएँ, त्यहाँ ए लेखेको भएर यहाँ ए आएको छ, यहाँ जे लेख्यो त्यहाँ आउँछ। सुपर स्क्रिप्ट गर्नुभयो भने यो माथि आउने भयो, अनि यहाँनिर OL गर्नुभयो भने 1 2 यसरी देखाउने भयो। अब लिङ्कको लागि चाहिँ अब हामीले यहाँनिर चाहिँ हाइपर लिङ्कको यो स्टाइलको फर्स्टको यो स्टाइल चुज गरियो भनेदेखि चाहिँ हाइपर लिङ्कले काम गर्छ भनेर भन्न खोजेको। यो तिनटै चिज हामीले गरेर हेर्न सक्छौँ। यो भयो 27 को एन्सर। अब त्यस्तै गरी गएर 28 है, 28 को कुरा गर्नु पर्दाखेरि who is responsible for making decision regarding inclusion of self-employed persons in SSF schemes भनेर भन्छ। यसको एन्सर भनेको B, Ministry of Labour, Employment and Social Security भनेर बुझ्नु पर्यो तपाईहरुले। 28 को एन्सर भनेको बी भयो। त्यस्तै गरी गएर अर्को छ 29। 29 को कुरा गर्नुपर्दा Social Security Fund SSF was established on March 21, 2011 भयो। 29 को एन्सर भनेको बी भयो। त्यस्तै गरी गएर 30 को कुरा गर्नुपर्दा what is the amount of per month educational scholarship obtained from SSF by a single child of fund contributors in case of his her demise भनेर भन्छ। यसको एन्सर भनेको B, 40% of last basic salary है। अब यो कुराहरू भनेको तपाईहरुले चाहिँ SSF को चाहिँ तपाईहरुले डाउनलोड गर्न मिल्छ एक्टहरू, त्यहाँनिर सबै कुराहरू डिटेल्समा छ। योहरू हामीले वेबसाइटमा पनि हुन्छ, हाम्रो DIT सोलुसनको वेबसाइटमा, त्यहाँ गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ यो सबै चिजहरू। त्यस्तै गरी गएर अर्को छ हाम्रो question number 31, in which part of constitution fundamental rights and duties is explained भनेर भन्छ। यसको एन्सर भनेको 3 है, सी भयो। यो हामीले एकदम डिटेल्समा संविधानको बारेमा, IT पोलिसीको बारेमा, इलेक्ट्रोनिक ट्रान्जेक्सनको बारेमा यति डिटेल्समा राखिदिएको छौँ पोइन्टहरू, इम्पोर्टेन्ट पोइन्टहरू। त्यो हेर्नुहोस्, हेर्नुभएको छैन भने त्यो छुट्याउन नहुने भिडियो हो तपाईँले, त्यही भएर त्यो एकचोटि हेर्नुहोला। र एकचोटि म फेरि सम्झाउँछु, अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, यो भिडियो कस्तो लाग्दैछ लाइक गर्नुहोस् र कमेन्ट गर्न नबिर्सिनु। यो पछाडि कस्तो भिडियो चाहिन्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुभयो भने त्यही अनुसारको भिडियोहरू मैले बनाउँदै जानेछु। अब म जान्छु क्वेसन नम्बर 32 मा। क्वेसन नम्बर 32 को कुरा गर्नु पर्दाखेरि what is the punishment if anyone makes irregularities in social security fund भनेर भन्छ। यसको एन्सर भनेको 100,000 rupee fine or 1 year life imprisonment or both भनेर भन्छ। 32 को एन्सर भनेको ए भयो। अब त्यस्तै गरी गएर क्वेसन नम्बर 33 को कुरा गर्नु पर्दाखेरि the line ministry concerned with social security fund is ministry of labour employment and social security. 33 को एन्सर भनेको सी भयो। अब मैले अघि पनि कुरा गरिसकेको छु, यसको मटेरियलहरू तपाईहरुले चाहिँ DIT सोलुसनको वेबसाइटबाट डाउनलोड गर्न पनि मिल्छ। DIT सोलुसनको वेबसाइटमा गएर डाउनलोड, तपाईको कोर्सेस भित्र जानुस्, कोर्सेस भित्र डाउनलोड भन्ने बटन छ, त्यहाँबाट डाउनलोड गर्न मिल्छ। अब म जान्छु क्वेसन नम्बर 34 मा। The Labor Act 2074 mandate annual leaves as 1 day for every 20 work days भनेर भन्छ। यसको एन्सर भनेको सी भयो। 34 को एन्सर भनेको सी भयो। त्यस्तै गरी गएर 35 को कुरा गर्नु पर्दाखेरि which of the following statement is not true regarding suspensions of contributors benefit according to contribution based social security rules 2075 भन्छ। यसको एन्सर भनेको contributors identity is not disclosed भनेर भन्छ। 35 को एन्सर भनेको ए भयो। त्यस्तै गरी गएर 36 को कुरा गर्नु पर्दाखेरि which generation of computer was based on GUI based operating system भन्छ। फोर्थ जेनेरेसन भनेर सम्झिनु पर्यो। हाम्रो यो 1973 को टाइममा जेरक्स अल्टो भन्ने चाहिँ the first computer with GUI थियो। यो मैले जेनेरेसनसँग रिलेटेडको भिडियो पनि बनाइसकेको छु। यदि तपाईले अगाडिको भिडियोहरू हेर्नु भएको छैन भनेदेखि त्यो भिडियोहरू हेर्नुहोस्, धेरै इम्पोर्टेन्ट कुराहरू गरिसकेका छौँ हामीले त्यो भिडियोमा। र यसको 36 को एन्सर भनेको डी भयो। अब म जान्छु क्वेसन नम्बर 37 मा। अब हेर्नुहोस् यहाँ झुक्किन्छन्, प्राय जस्तो झुक्किन्छन्। यहाँ के हो कुराकानी, जेस्ट कुरो बुझ्नुहोस् है। Which type of scanner is used in point of sales भनेर भन्छ। हेर्नु अब प्राय जस्तोले बारकोड रिडर मात्रै भनेर पढिराखेको हुन्छ, तपाईहरुले हेर्नुभयो भने बारकोड रिडर भनेर देख्न सक्नुहुन्छ। तर OBCR optical barcode reader भन्नु पनि त्यही कुरा हो। त्यही भएर तपाईहरु यहाँ नझुक्किनु, अप्टिकल बारकोड रिडर, यहाँ बारकोड रिडर भन्ने शब्द त आइहाल्यो हैन, त्यही भएर यसको एन्सर भनेको OBCR हुन्छ। अब तपाईको OCR को काम के हो, OCR को फुल फर्म के हो, OML के हो, मैले यहाँनिर तपाईहरुलाई सजिलो होस् पछिको लागि भन्नको लागि यसको पनि डिटेल्स राखिदिएको छु। भिडियो पज गरेर तपाईले यो पनि लेख्नु भयो भने काम लाग्छ। फुल फर्महरू पनि सोध्छ कहिलेकाहीँ, त्यो फुल फर्महरूको लागि पनि धेरै हेल्पफुल हुन्छ। यो पोइन्टहरू यो जनरल नलेजको लागि आवश्यकता हुन्छ, यो पोइन्टहरू पनि टिप्नु होला। अब म जान्छु क्वेसन नम्बर 38 मा। Which among the following is not the Linux operating system भन्छ। सोलारिस भयो यसको एन्सर। अब यो चाहिँ युनिक्ससँग रिलेटेडको भयो। यो फेडोरा, मिन्ट, रेड ह्याट भन्ने चाहिँ लिनक्ससँग आबद्ध एउटा अपरेटिङ सिस्टमहरू भयो है। यो एन्सर, यसको एन्सर चाहिँ 38 को एन्सर चाहिँ डी भयो। अब त्यस्तै गरी गएर 39 भन्छ। 39 मा what is the storage element for static RAM भन्छ। यसको एन्सर भनेको फ्लिप फ्लप। 39 को एन्सर भनेको डी भयो। अब यस्तो कुराहरू भनेको स्ट्याटिक भनेको के हो, डाइनामिक भनेको के हो, ऱ्याम कति किसिमको हुन्छ, हार्ड डिस्कमा के के हुन्छ भन्ने कुराहरू हामीले चाहिँ क्लास लिने बेलामा डिटेल्समा पढाउँछौँ, पिक्चर सहित पढाउँछौँ। तपाईँहरूलाई चित्र हेरेर लाइभमा पढ्न मन छ भने DIT सोलुसनमा तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। DIT सोलुसनमा हामीले सबै चिज तपाईँलाई हार्ड डिस्कको अगाडि नै ल्याएर, ऱ्याम अगाडि ल्याएर हामीले पिक्चरहरू देखाएर पढाउने गर्छौँ र तपाईँहरूलाई त्यो भयो भनेदेखि एउटा माइन्डले ग्र्याब गर्छ सजिलोसँग। त्यसरी पढाएको कुराहरू बिर्सिनु पनि हुन्न तपाईँहरूलाई, त्यो स्टाइलले चाहिँ हामीले पढाउँछौँ। अब म जान्छु क्वेसन नम्बर 40 मा। क्वेसन नम्बर 40 को कुरा गर्नुपर्दा Which of the following device is best to use when designing a SOHO network to ensure the least amount of collisions भनेर भन्छ। हेर्नुहोस् है, सोहो भन्ने बित्तिकै स्मल अफिस हाउस अफिस भनेर बुझ्नुपर्छ। Network can be mixed network of wired and wireless computer. अब हामीले चाहिँ सोहोमा चाहिँ के हुन्छ त तपाईँको, अब जस्तै हामीले घरतिर युज गर्दाखेरि त्यहाँनिर कतिवटा केबल जोडेर गरेको हुन्छौँ, कति वायरलेसको थ्रुबाट आउँछ, त्यस्तोलाई सोहो नेटवर्क भनेर भन्छ। त्यसको लागि राम्रो अप्सन्स भनेको चाहिँ स्विच हुन्छ भनेर भन्न खोजेको भयो यहाँनिर चाहिँ। त्यस्तै गरी गएर अर्को छ 41। 41 को कुरा गर्नुपर्दा which of the following device has MAC address भन्छ। Network card. अब म्याक एड्रेस भनेको जति पनि इलेक्ट्रोनिक्स ग्याजेट्सहरू हुन्छ जुन चाहिँ अब नेटसँग कम्युनिकेसनमा आउँछ, त्यस्तो सबै ग्याजेट्सहरूमा चाहिँ एउटा युनिक आइडी दिएको हुन्छ। पछि ह्याकहरू गर्यो यताउता गर्यो भने पक्रिनको लागि दिएको एड्रेस हुन्छ, त्यो एड्रेसलाई चाहिँ म्याक एड्रेस भनेर भन्छ। त्यो चाहिँ प्रायः जसो नेटवर्क कार्डमा हुन्छ भनेर भन्न खोजिएको भयो। 41 को एन्सर भनेको ए भयो। त्यस्तै गरी गएर अब हेर्नुहोस् है, यहाँ 42 मा दुःख लाग्दो कुरो के छ भन्दाखेरि which of the following character can not be use with file name in Windows भन्छ। अब यसको एन्सर दुईटा छ के। अब यो बाई प्रिन्ट मिस्टेक भयो कि के भयो त्यो अब मलाई थाहा भएन के हो कस्तो हो यसको कारण चाहिँ, तर यसको एन्सर चाहिँ दुईटै हो। मैले तपाईँहरूलाई यो अहिले गरेर देखाइदिन पनि मिल्छ, म यहाँ गरेर देखाइदिन्छु। जस्तै मैले यहाँनिर एउटा राइट क्लिक गर्छु, न्यू गर्छु, फाइल बनाउँछु। यो फाइल बनाउँदाखेरि हेर्नुहोस् है, म यहाँनिर अलिकति यतातिर तान्छु यो फाइललाई एउटालाई। जस्तै म यो गरेर देखाइदिन्छु तपाईँहरूलाई। म एउटा राइट क्लिक गर्छु, न्यू गर्छु, एउटा फाइल बनाउँछु। अब यो फाइलमा मैले यो फाइल एउटा बनाएँ, यो फाइलमा चाहिँ मैले नाम दिँदाखेरि जस्तै स्ल्यास हालेँ, स्ल्यास थिच्ने बित्तिकै के आयो त यहाँनिर front slash, back slash, colon, star, what र double quote, less than, greater than, पाइपलाइनलाई चाहिँ युज गर्न पाइँदैन फाइल नेममा भनेर आयो। अब हाम्रो यहाँनिर भएको अप्सनमा स्ल्यास र स्टार दुइटै पाइँदैन, त्यही भएर अब यसको एन्सर दुइटै, यहाँनिर एउटा अप्सन थपिदिएर चाहिँ यसलाई माथि राखेर बोथ बिएनसी अथवा त्यसरी मिलाएको भए राम्रो हुन्थ्यो। अब तर यसको एन्सर चाहिँ अब बी र डी हो। अब तपाईँहरूको यस्तो एन्सरहरूमा चाहिँ क्वेसन बनाउँदाखेरि कुन चाहिँमा राखेको छ क्वेसन बनाउने मान्छेले त्यही नै त्यसको एन्सर हुन्छ। अब 42 को एन्सर भनेको बी र डी दुइटै हुने भयो यहाँनिर चाहिँ। अब म जान्छु 43 मा। 43 को कुरा गर्नु पर्दाखेरि even after a major component failure the system cannot continue working as if nothing has happened, what is it called भनेर भन्छ। त्यस्तोलाई भन्छ फल्ट टोलरेन्स। 43 को एन्सर भनेको सी भयो। भिडियो कस्तो लाग्दैछ तपाईहरुलाई, राम्रो लागिरहेको छ भने लाइक गर्नुहोस्, अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र कमेन्ट लेख्न नबिर्सिनु। यो पछाडि कस्तो खालको भिडियो चाहिन्छ तपाईहरुलाई कमेन्ट गर्नुहोस् र यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र तपाईहरुलाई भविष्यमा अरू कुनै आइटीसँग रिलेटेडको कुनै अरू सब्जेक्टमा केही भिडियोहरू चाहिएको छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ तपाईहरुले। अब म जान्छु क्वेसन नम्बर 44 मा। क्वेसन नम्बर 44 को कुरा गर्नुपर्दा which of the following are consider both input and output device भनेर भन्छ। यसको एन्सर भनेको डी भयो। 44 को एन्सर भनेको D. Touch screen, KVM, STV, setup box भन्छ, स्मार्ट टिभी, यिनीहरू भनेको चाहिँ consider both input and output भनेर बुझ्नु पर्यो है। अब म जान्छु 45 मा। What is the octal equivalence of AB 16 भनेको छ। एबी हेक्साडेसिमल भनेर भन्न खोज्यो 16 भनेपछि त्यसको चाहिँ अब अक्टल भ्यालु भनेको चाहिँ 253 हुन्छ। अब यो चाहिँ नम्बर सिस्टमसँग रिलेटेडको क्वेसन भयो। त्यस्तै गरी गएर अर्को 46, what would you do for the quick access to the page you visited. अब हामीले वेबसाइटहरू खोल्दाखेरि चाहिँ बुकमार्क गरेर राख्यौँ भने, फेभरेट्समा राख्यौँ भने चाहिँ हामीले छिटै त्यसलाई खोल्न सजिलो हुन्छ भनेर भन्न खोजेको भयो। यसको एन्सर 46 को एन्सर भनेको ए भयो। त्यस्तै 47 को कुरा गर्नुपर्दा what disk uses magnetic storage to store data using rapidly rotating disk call हैन। अब मैले पहिला पनि कुरा गरिसकेको छु प्ल्याटरको बारेमा। अब यसको डिटेल्समा हामीले क्लासमा पनि डिआइटी सोलुसनमा क्लास लिने बेलामा हामीले हार्ड डिस्कको चाहिँ फिगरहरू हेरेर डिटेल्समा पढिहाल्छौँ। अहिले चाहिँ तपाईँहरूले 47 को एन्सर भनेको डी हो भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर 48 को कुरा गर्नुपर्दा which operating system is sensitive to deadline भनेर भन्छ। रियल टाइम ओएस। 48 को एन्सर भनेको चाहिँ बी भयो, रियल टाइम ओएस। त्यस्तै गरी गएर अर्को छ यसैमा 49।
49 को कुरा गर्नु पर्दाखेरि if a process fails, operating system writes the error information to a log file. एउटा तपाईको के हुन्छ भन्दाखेरि अपरेटिङ सिस्टममा कहिलेकाहीँ के प्रब्लम आएको बेलामा उसले आफैले एउटा लग फाइल बनाएर राखेको हुन्छ, त्यसमा सबै इन्फर्मेसनहरू चाहिँ राख्छ भनेर भन्न खोजिएको भयो। यहाँनिर मैले अघि नै पनि कुरा गरिसकेको छु तपाईहरुलाई। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोस् यो पछाडि कस्तो भिडियो चाहिन्छ, र ग्रुपहरू जोइन गर्नुहोस् है। लोकसेवासँग रिलेटेडको क्वेसनहरू डिस्कसन गर्नु पर्यो भनेदेखि हाम्रो ग्रुप छ त्यसको लागि पनि, र लोकसेवासँग रिलेटेडको चाहिँ भ्याकेन्सीहरू अनाउन्स भयो भने त्यो पनि हाम्रो ग्रुप छ। मैले सुरुमै देखाइसकेको छु तपाईहरुलाई कुन ग्रुप जोइन गर्ने भने त्यो ग्रुप जोइन गर्नु होला, तपाईहरुलाई बेनिफिट हुन्छ। अब म जान्छु क्वेसन नम्बर 50 मा। क्वेसन नम्बर 50 को कुरा गर्नु पर्दा which statement is false भन्छ। यसको एन्सर भनेको सी भयो, you can increase free space of disk by sending files in recycle bin. यो मैले पहिला पनि यसको बारेमा डिटेल्समा कुरा गरिसकेको छु। भिडियो राम्रो लाग्यो होला तपाईहरुलाई र सधैँभरि DIT लाई मन पराउनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्स्क्राइब गर्नु होला। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद।